पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ र तिर्नु तत्कालै यसलाई बक्यौता उठाएर हामीले आजको पुनर्निर्माणदेखि लिएर धेरै संरचनाहरूको पुनर्निर्माण र नेपालमा आवश्यक अहिले आर्थिक अवस्थाको जुन हाम्रो एकदमै नाजुक अवस्था छ त्यसलाई।
के के सहयोग गर्नुपर्ने हो गर्नुपर्छ। घाइतेहरूको त उपचारै गर्नुपर्यो, घाइतेलाई कुर्ने हुनुहुन्छ, उहाँहरूको सम्बन्धमा त्यही अनुसार गर्नुपर्यो। उहाँहरूलाई राज्यले चाहिँ शहीद घोषणा गरिसकेको छ। हिजोको मन्त्री परिषदको बैठकले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ मन्त्री परिषदले अब शहीद घोषणा गरिसकेको छ, क्षतिपूर्ति दिने भनिसकेको छ। अब शहीद घोषणा गरिसकेपछि त त्यही अनुसारको मान पनि दिनु पर्यो, सम्मान पनि दिनु पर्यो। त्यसमा आज हामीले त्यसमा पनि केही प्रक्रिया अगाडि बढाइसकेका छौँ। कस्तो खालको सम्मान दिने, अब क्याबिनेटमा लगेर दिने कुरा, शोक दिवस मनाउने कुरा, अब यी सबै कुराले हेर्दाखेरि के हो भने राज्यले चाहिँ पीडितलाई र उहाँहरू सरिक भएर गरेको जनविद्रोहलाई पुरापुर रूपमा देशको राष्ट्रपति संस्थादेखि लिएर सबैले यसलाई स्वीकारिसकेको अवस्था भए हुनाले यो कुरा सबैलाई अनुभूति गराउनुपर्छ। किन भन्दा हामी हरेकचोटि जनआन्दोलन सफल भएपछिको ट्रान्जिसन र त्यसपछिको अवस्थामा चाहिँ यो खालको भाष्यमा केन्द्रित भएका हुन्छौँ। विगतमा पनि त्यही हो, अहिले पनि त्यही हो। त्यस कारणले युद्ध हुन्छ, युद्धको कानुन आखिर रुल अफ ल हमेसा हुन्छ। युद्ध छ भने युद्धको कानुन हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, थाहा छ हामीले यो पढ्दै आएको, यो चाहिँ अभ्यास गर्दै आएको कुरा हो। अब कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्। त्यसको पनि त्यो स्थिति सामान्यकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नै पर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ। यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नै पर्छ। त्यस कारणले मैले यी सबै विषयलाई अब मूर्त रूपमा सम्बोधन गर्ने भनेको फेरि पनि प्रोफेसनल वर्गले नै हो, राज्यका संयन्त्रले नै हो। अब यसमा हामी सबै मिलेर गरौँ। मैले मेरो स्तरबाट खास गरेर राजनीतिक तहमा वातावरण बनाइदिनु पर्ने कुरामा मैले चाहिँ प्रयास गर्छु। एउटा नीति, एउटा निर्देशनको त्यो विषयवस्तुमा मैले अझै बढी जानकारी लिएर अझै स्पष्टतापूर्वक मैले केही योगदान गर्छु मन्त्रालयको मन्त्रीको स्तरमा र क्याबिनेटको स्तरमा पनि। र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ।
हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्न सक्ने अवस्थामा छैनौँ। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने प्रयास छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पर्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भन्दैन होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन। दोस्रो,